So hey fam, welcome back to my channel. सबैजनालाई नमस्ते, सन्चै आरामै हुन्छ होला र हामी पनि एकदम सन्चै आरामै छौँ। आज चाहिँ हामी कहाँ जान लाग्यो?
दाङ।
दाङ। आज चाहिँ हामी दाङ जान लाग्यो कि। अब कतिपयले भन्नुला तेरो कामकाज केही छैन, असरा महिनातिर डुल्छस् भन्नुला। अब समय त्यस्तै पऱ्यो होइन। अब उहाँको बाजे चाहिँ लास्ट हुन्छ नि, अब सिकिस्त बिमारी हुनुभएको छ। सो तिनलाई भेट्न हो हामी, घुम्न डुल्न होइन, तर घुम्न डुल्न जान्न भन्दा भन्दै पनि बाटोमा यस्तो भ्यू देखिन्छ हेर्नु त। अब के गर्नु नि त, अनि आँखा छँदैछ हाम्रो। यो वेदर हेर्नुहोस्, क्या मजाको बाजार। ऊ पारीतिर त झन् आम्मामा। सो हामी चाहिँ जाँदैछौँ दिदीभाइहरू मिलेर दिदीभाइहरू हामी जाँदैछौँ। सो पारी चाहिँ बाटो ऊ त्यस्तो बनाउँदैछ, बाटो देखिनु भएन होला सायद, अलिअलि धर्को सुइएको धागो जस्तो देख्नु भयो होला। बाटो बन्दैछ, जाम पर्दैछ, त्यही भएर हामी चाहिँ यो खोलाको बाटो आएको कि। यो चाहिँ खोला झर्छ नि त कब्रुगढदेखि, अनि खोलाको बाटो झर्छ, अनि भ्यू त्यस्तो छ, भुसो लाएर जम्मै छ क्या। त्यतिदेखि चाहिँ घरि उल्टो पऱ्यो कि फेरि अब एकैछिन है। त्यतिदेखि चाहिँ उता वेदर ठिक छ, पानी पर्ने जस्तो वेदर। अनि त्यतिदेखि चाहिँ यो पनौती बसेको ठाउँसम्म चाहिँ घाम लागेर झकमक्कै छ। सूर्य हेर्नु सक्नुहुन्छ, सूर्यले यता प्रकाश दिइरहेको छ। अनि क्यामेरै फुटाएर फेरि यता क्रमले। अनि यो यता बसिरहेछ, अनि म यता छु। फाट्दा गरेर। सो यसले चाहिँ बाइकमा बसेको थियो कि पछाडि बाइकले उछार्ने रहेछ, पारिरहने क्या।
आफ्नो कोल आफैले कोल।
गाइजहरू बाटो यस्तो छ नि, अनि पछाडिदेखि यस्तो यस्तो दिँदा अनि भाग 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 गराइराख्ने कि छि। अनि म चाहिँ अनि गर्न सुन्नै नसकेर चाहिँ मास्क लिएको कि।
ए सेम के छ म यहाँ
मास्क तर पछाडि बसिरहेको छु मैले त, कहाँबाट बाइकको आवाज कताबाट आइरहेको छ भने त पछाडि बस्दो रहेछ, भाग भाग दिने क्या। थुई लाज नभए नकचरी।
अगाडि बसेको नि उठी उठी।
मैले भन्ने थिएन, तैँले पात्दा भनिस्, त्यही भएर मैले राज खोलिदिएको गाइजहरू।
सरी ल।
सो हेर्नुहोस् न गाउँ पातलो भइसके पनि कस्तो मनाङ मुस्ताङको चिटिया, अरे के भन्छ त्यो, जेसुकै होस् तर बाक्लै बाक्लो जङ्गल छ क्या, कस्तो छ। ऊ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि सल्यानको र चोरखोला भन्छ कि के भन्छ, सल्यानको र तुलसीपुरको सिमाना सिमाना छ त्यो गहिरोमा।
ओ यो के हो?
यो चाहिँ घाँसै हो, विकासे घाँस। अनि सो त्यही नै हो, हामी चाहिँ बाटोमा छौँ अहिले। अनि गाउँ त्यहाँ पनि छ, मकै सकै कत्रो भइरहेको छ यार। हाम्रो गाउँतिर त भर्खर अस्ति गरेको नि त, हजुरहरूले भिडियो हेर्नुभयो होला, नहेरेले हेर्नु होला। हामीले चाहिँ अस्ति यसलाई चाहिँ मकै गर्न सिकाएको कि मैले, तर मभन्दा जान्ने ऊ कसले ल्याएको थियो नि त त्यतिखेर। ठिकै छ, फेरि हान्नुपर्छ त।
पर्छ त मेरो अघि कस्तो विरोध गर्नुभयो आफूले
पातेको त भुक्क दिने क्या बजारबाट।
आफ्नो पोल आफै नखोल्ने लाज हुन्छ होला।
सो लाज सो लाज हुन्छ गरेर एकछिनमा फेरि हामी भेट्ने छैनौँ, देखाइरहनेछौँ।
किन
हामी बाइकमा हिँडिराख्नेछौँ र देखाउनुहुन्छ, मेरो बुढीले देखाउनुहुन्छ, त्यहाँले देखाउनुहुन्छ। एकछिनलाई चाहिँ ब्रेक लिन्छौँ। यो के हो, यो चाहिँ खानु पऱ्यो नि त। अनि म भिडियो गराउनुलाई फेरि फाइदा उठाएर सब एक्लै खान्छ, फेरि यस्तो पातेपछि यस्तो गर्नु आउँछ नि, यो सबै एक्लै खायो भने त पच्दैन नि, फेरि पाद आउँछ।
आफ्नो पोल आफ्नो खोल्नु है।
सो एकछिन खाएर भेट्छु। सो हामी चाहिँ हिँड्न लाग्यौँ, उता खाइरह, मलाई त दिन पनि देखाएन, माया छैन। अनि पकड पकड भ्यू देखाउँदै हिँड्ने है, यसरी यस्तो गराउँदा सबै देखाउनु पऱ्यो नि त। त्यो भयो, मास्क लगाउनु पनि हो। म त यहाँ जुन छु क्या, अलि एकछिन पर शीतलमा गएर एउटा 2 PM भन्ने छ क्या, र त्यो कस्तो छ त्यसको पनि अनबक्स हुन्छ। ल बस ल साथी अब देखायो यता यता तलमा देखाएको छु। हामी चाहिँ लाग्दैछौँ, एउटा पुरानो स्कुल देख्न सक्नुहुन्छ यहाँ।
समथिङ तपाईँको 3 सम्म या नर्सरी 1 त्यस्तै होला कि बन्दै भयो होला। यो स्कुल बन्दै भएर रहेछ, यो नखुल्या स्कुल हो। पहिला सायद पुरानो मान्छेहरूले पढ्नुहुन्थ्यो होला। त्यो बाटो चाहिँ यस्तो छ, खोलाको बाटो भन्ने हो गाइस, नआउला लास्ट चाहिँ गाडीहरू हिँड्छ यार। यता पनि धुलो लास्ट खाइन्छ। मुलो हो कि के हो, पानी खाने हुन्छ यार, पानी खाने र बर्खा लागिसकेको छ क्या यतातिर पुरै बाँस झ्याङै झ्याङ। हेर्दा यता कता हालौँ अब, कि यता हालिदिने हो र सिधै।
ओइ
ओए गरे अब हेर्नुहोस् क्या, असली जन्म त बादल उडिरहेछ क्या, बादल उडिरहेछ। म होइन कि ऊ उता हुस्सी उडिरहेछ भन्नु खोजेको। सो हामी जाउँ न त, बाटो हेर्दा बाटो यो त मेरो बुइ लागेको छ क्या पुरै। हाट बाँस झ्याङ हुन्छ। यो चाहिँ घर हो कि जङ्गल बाँस हो कि के भन्छ यसलाई? यो मसिनो हुन्छ, अलिक ठुलो हुँदैन त्यस्तो, घर बाँस हुन्छ क्या गाइस। यत्रो यत्रो फेद गराएर त्यसको धेरै काम लाग्छ, घर सर हाल यताउता जङ्गलमा।
यस्तो घाँस मलाई कस्तो राम्रो लाग्छ यार, यस्तो हरियो के।
कस्तो घाँस खान त अनि गोरुलाई अनि घाँस राम्रो लाग्ने त भयो त अनि।
सरी ल,
सरी ल।
बिग्रेको है, बिचमा कटाउनु भएको होइन होइन कि होइन भएको भएर अलिकति छ कि।
आजा तेरा इश्क आधा मेरा बाकी अंधेरा सुनो, ओ तारा तेरा एक तारा मेरा, ऐसा है तो पूरा सुनो, वो तेरे लागे तो पीपल में धागे। यसो
त्यहाँ हेर्न सक्नुहुन्छ
यता आएर के बाटो बतरंग में सतरंगा है इश्क में।
बाटो जाम हेर्नु न।
अब किन देखाउनु क्या सर, हेर त आमामामा देखाउन त ल भाइ, झर्दा त फेरि पादेर झराइदिन्छु नि मैले झर पहिले। यता देखाएको भरे पनि कत्रो चुरा जस्तो भयो क्या त्यो, पुरै हुन्छ नि रिँगिरहेछ भने। यस्तो भ्यू हेर्ने भए त तपाईँहरू खोलाको बाटो आउनुहोस्, अन्त कोही देख्नु छैन। देखा त कहिले तेरो खाप्चो होइन क्या, तेरो खाप्चो त कसले हेर्नु पाएको छैन र। यता देखा भन्नु खोजेँ, हेर्नुहोस् हामी चाहिँ बादलभन्दा धेरै माथि आएको छौँ। ऊ त्यहाँ चाहिँ जाम लागेको जस्तो छ गाइजहरू। हामीले
जामै हो हेर्नु न।
यता त्यहाँ धेरै बल्लर हुन्छ नि त फेरि यो भरे जुममा। त्यो भ्यू मलाई मन पऱ्यो क्या। I like this view, I like this view. यताबाट गाडी साडी आउँदो रहेछ। सो हाम्रो म्याडम चाहिँ यता हुन्छ, अनि
सल्लाह हेर्नु न, सानोमा त्यस्तै हुने रहेछ।
सल्लाहहरू यहाँ छ। यस्तो भ्यू छ क्या आमा छोरो। अनि भ्यू भन्दा पनि पहिला मैले गोजामा चाहिँ अर्कै चिज हालेको थिएँ कि, अब
एक्लै हो।
होइन एक्लै छाम्छु यो चाख्छु है, पिरो भयो भने त त्यसले खान मिल्दैन। यो टुपियाम भन्ने रहेछ क्या, कोरियन चाउचाउको यस्तो रातो क्या, हेर्नु त। खाएर यस्तो हग्ने भए त ठिकै हो त, पिरो हुन्छ र पो। लास्ट अहिले दुईवटा तिनवटा दाना खायो। अहिलेसम्म पछाडि पोलेको छ, पुरै छ। अनि दिनमा यस्तै दुई तिन दाना खाए त लास्टै फुलिदिन्थ्यो होला है भन्ने हेर्नुहोस् न। यो खाए त सुकाउँछ हौ। मलाई नहेर्नुहोस्, यसलाई पनि नहेर्नुहोस्, त्यसलाई हेर्नुहोस्, चित्त बुझाउनुहोस्। अब बर्खा कामले हजुरहरू आउन भ्याउनुहुन्छ नभ्याउनुहुन्छ, त्यही भएर मौका यही हो, हेरिहाल्नुहोस्।
यसो त हात काँचो होला नि।
बर्खा बेला धेरै काम काजो हुन्छ, हजुरहरू आउनु भ्याउनु होला। सो हामी देखाइदिन्छौँ नि, हेर्नु न, हेर्नुहोस्। सो मैले त एक्लै खान आएको कि, आऊ लौ बुढी लौ। अब बुढी भने पनि नसुन्ने त अर्को गराइदिन्छु मैले।
अर्को ल्याउनु पर्ने आवश्यक छ मलाई। के गर्छ?
ल्याउनु त र।
यस्ता कुरा त कति सुन्छौ त तिमी? त्यही हो, एकछिनमा भेटौँला। अनि हामी यो खाइ मर्ने फल खान्छौँ अनि भेटौँला। भिरा र पहिरो खोलाको बाटो नमान्नु केही डर, भिरा र पहिरो मार्ला फेरि कसैले यार। अन्त यो के भएको यो आजकलै रम्म फलिरहेछ, कत्रो कत्रो वर्षाले। भिरा र पहिरो नमान्नु केही।
मलाई तेरो थुक्ने बानी है।
खोलाको बाटो खोलामा आइपुग्यौँ। अनि खोलामा आउँदाखेरि चाहिँ यस्तो देखियो, बाटो चाहिँ यस्तो हो कि मासले भिडियोमा राम्रो देखिया छ, रियलमा कस्तो छ भनिसक्यो नि। यो त पाती पाती मर्नै लागिसक्यो उछालेर। अमिलो पनि लटरम्म, आँप पनि लटरम्म, के भयो यस्तो? हा हा भिरा र पहिरो खोलाको बाटो नमान्नु केही डर।
फोन आयो क्या।
फोन चाहिँ आयो एकछिन ल। फाइनली गाइस, अनि हामी चाहिँ खेतीपाती भन्ने ठाउँमा, अब ठाउँको नाम थाहा छैन, अब काउली टमाटरहरू के के हो के के अनेक थरीका तरकारीहरू फलफुलहरू लगाउँदो रहेछ। अनि त्यही भएर हेरेर मात्रै चित्त बुझाएको कि यस्तो त पाउँदैन नि त हाम्रो गाउँठाउँतिर। सोचिरहेको छौँ कि लाइफमा यतैतिर घर हाल्ने, अब कृषि पेसा गर्ने, टमाटर समाटर पाल्ने है, भैँसी सैँसी पाल्ने, घाँस हेर्नु न आमामामामा देखा त जताततै
हेर्नु त बुट्टाहरू,
केटाहरू। अनि कति हो कति गाइजहरू, हामी आँप पनि अगाडि छ।
बाटो हे प्रभु।
अब हामी चोर परेनौँ, चोर्ने जस्तो हाम्रो गाउँतिर जस्तो भए पनि मेरो सब सखुवा हानिदिन्थ्यो कि, अब यो अर्कै पऱ्यो नि त, फेरि मार्छ।
अर्को गाउँमा चाहिँ हामी यस्तो गर्दैनौँ है,
अनि हामी यस्तो गर्दैनौँ नि त, फेरि दिक्षाले त फेरि गर्छ नि जसको ठाउँमा पनि यस्तै।
म गर्दैन है। यहाँको
अब स्टार बन्द गर्ने हो, ओह्रालो आइसक्यो, बाटो देख्न सक्छ। यस्तो जिन्दगीमा बाटो यार के भयो यस्तो हेर्नुहोस्। यहाँ पनि स्कुल रहेछ क्या, बच्चाहरू खेलिरहेको छन् त्यहाँ, देखाइदेऊ त, हेर त त्यहाँ स्कुल। गाउँठाउँ कस्तो हाम्रो यहाँ त यस्तो याद आएको यार, हेर्नुहोस् त
यहाँ त स्कुल रहेछ, पुलको बाटो रहेछ, साना बच्चाहरू खेलिरहेछन्।
सानो स्कुल रहेछ। यो घर हेर्न के भयो होला यार, पुरै भित्केर लटरम्मै भएको छ यो घरको हालत त। पहिला पसल थियो होला सायद यतातिर।
त्यस्तो लाग्यो है।
अनि यो चाहिँ स्कुल रहेछ,
यो स्कुल यो कति क्लासको स्कुल हो?
यो 5सम्म त्यस्तै अब मानौँ है अनुमान। यतातिर पनि ओइ बाटो हेर्नु त आमा ल हामी चाहिँ एउटा सानसानो गाउँमा आएको छौँ कि 5-10 मर्ने आएको छौँ। अब यता के कस्तो छ एकछिनमा भेट्छौँ है। बाई। यो कस्तो छ न, यो कस्तो छ हेर यता देखा त। सो हामी चाहिँ साततले भन्ने ठाउँतिर आयौँ, साततलेको माथि, जो कि हामी अब यताले त तेरो हात पुगेन, छोटो छ नि त। अन्त हामी पिच रोडमा मिसिन आँटिसक्यौँ। अब 2 मिनटको राइडपछि हामी जान्छौँ। अहिलेसम्म त अफ रोडमै छौँ। सो यता हेर्नु न, के हो यार।
पिछोट आइहाल्छ।
अनि तुलसीपुरको चाहिँ थोरै भ्यू देखियो होला, थोरै तुलसीपुरको ठाउँ। फेरि उसलाई किन दिएको छैन, एक्लो एक्लो यहाँ लिएर राखेको थिएँ कि अब खान्न भन्छ, अब दुइटै मैले होला। त्यही नै हो गाइस, त्यही नै हो। अब उहीँ गएपछि डाइरेक्ट भेट्नेछौँ। अब बाटोमा केही यताउता हुन्न, अब उता गएपछि भेट्ने गाड्ने हुन्छ है। 2, 3, 4,